हेलो साथीहरू, आज हामीले चाहिँ एउटा आइक्यूको नयाँ क्वेसन हामी सिक्नेछौँ। सबैजना भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। गणितीय पजल अन्तर्गत चाहिँ एउटा क्वेसन के भनेको छ, 7 + 1 + 2 = 100, then 8 + 5 + 1 = what? अर्थात् 7 + 1 प्लस यो 2 जोड्दाखेरि 100 हुन्छ भने त्यसअनुसार चाहिँ 8 5 1 जोड्दा कति हुन्छ भनेको छ है। अथवा पहिला चाहिँ हामीले यसको प्याटर्न बुझ्ने, यसमा के भएर चाहिँ 100 बनेको छ, के भएको छ भन्दाखेरि यहाँ हेर्नु 7 छ 1 2 होइन। यदि हामीले चाहिँ यसलाई जोड्यो भने कति हुन्छ हेर्नुहोस् त, 7 1 8 यो 2 10, 10 बन्छ नि, हो 10 बन्छ। हामीलाई कति चाहियो त 100, 100 हुनुपर्ने हो। यदि हामीले चाहिँ 10 को स्क्वायर गऱ्यो भने कति हुन्छ त 100 हुन्छ। अर्थात् के बुझ्नुहोस्, यो तिनटैलाई जोडेर जति आएको छ त्यसको चाहिँ स्क्वायर गरेर यो अर्को नम्बर बनेको छ। त्यसअनुसार चाहिँ अब हामी यसलाई पनि त्यस्तै गरेर हेर्ने है। जस्तै कि 8 बनेको छ प्लस 5 अनि प्लस 1 इक्वल टु कति हुन्छ यहाँ हेर्नुहोस् त, 8 है अनि 5 अनि 1 6 14 है, 14 हुन्छ नि। त हामीले यहाँ पनि के गर्ने त 14 को स्क्वायर गर्ने, किन भन्दाखेरि यहाँ चाहिँ हामीले 10 को स्क्वायर गरेर चाहिँ 100 बनाएका, त्यस्तै चाहिँ यहाँ पनि हामीले 14 को चाहिँ स्क्वायर गर्ने। यदि तपाईँको 14 को स्क्वायर गर्नुहुन्छ भने 196 हुन्छ है, 196 हुन्छ। अर्थात् चाहिँ एन्सर चाहिँ हाम्रो यहाँ कति हुन्छ 196 हुन्छ है। साथीहरू यदि तपाईँ चाहिँ यस्तै अझै स्मार्ट टिप्सको युज गरेर आइक्यू क्लास लिन चाहनुहुन्छ भने 98 12 90 21 50 है, 98 12 90 21 50 मा तपाईँ चाहिँ शिक्षक सेवा आयोगको तर्फ चाहिँ प्रावि, निमावि, मावि, त्यस्तै गरी लोकसेवातर्फ चाहिँ खरिदार, नायब सुब्बा, प्राविधिक सहायक, प्रदेश सङ्घ दुवैको चाहिँ तपाईँहरू क्लास लिन सक्नुहुन्छ। यदि तपाईँ चाहिँ 98 12 90 21 50 को चाहिँ वाट्सएप मेसेजमा गर्नुहुन्छ भने तपाईँ चाहिँ कक्षासँग सम्बन्धित आफ्ना प्रश्नहरूको चाहिँ जवाफ प्राप्त गर्न सक्नुहुन्छ।